उडाउनुको लागि कामदार राखेको क्या मान्छे। कार्यालयको अनुमति बिना कम्पाउन्ड बालमा कुनै प्रकारको पर्चा, पम्पलेट वा सूचना टाँस्न पाइँदैन भनेको छ। यो चाहिँ मैले किन भने भन्दाखेरि कन्टेन्टको लागि भिडियो त अलिक लामो बनाउनु पर्छ, भिडियो त अलिक लामो बनाउनु पर्छ, त्यति सजिलो छैन भिडियो बनाउनु। सो यहाँ हेरौँ यस्तो छ पोहोर, यो पनि कन्टेन्ट हो।
उयो कस्तो तल बस, त्यहाँ तल तेर्सो मान्छे बस्नु के
मेरो कान चाहिँ अहिले यस्तो दाग देखियो,
उता बस्न नि, उतादेखि नि गाडीले लान्छ त, नलाने होइन त जाँठा।
पुरा जुम्रिँदैछ। हेलो हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु अहिले चाहिँ। आज चाहिँ स्वागत छ तपाईँहरूलाई यो मेरो नयाँ दिन नयाँ ब्लगमा। आज चाहिँ म यहाँ हस्पिटल जाँदैछु यो कानको काँटा खोल्नुको लागि। यहाँ हाम्रो अहिले यहाँ 0 पोइन्टबाट लखर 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 कुद्दैछौँ, घाम टनटनपुर लागिरहेछ, लाग्दैछौँ। यसको कानको चाहिँ यहाँ अब आज खोल्नुपर्ने हुन्छ, त्यसपछि छ अझै काम त निकै। घाम चाहिँ एकदम टन्टलपुर लागेको छ है, पक्लक्कै ढलिन्छ आज। र यसरी नै माया गर्दै गर्नु होला है, कमेन्ट पनि गरिदिनु होला, खुसी लाग्छ कमेन्ट गर्नु, कमेन्टहरू पढ्न। त्यही हो आजको भ्लग, खास चाहिँ विशेष त छैन, तै पनि विशेष बनाउने कोसिसमा रहन्छु। अहिले चाहिँ हामी यहाँ धनकुटा बस स्ट्यान्ड आइसकेको छौँ। अब यहाँबाट हस्पिटल जानुपर्ने हुन्छ, अरू पनि काम छ। यहाँ सुमन महाजनको गर्लफ्रेन्ड भेट्ने भन्ने कुरा पनि आइरहेछ आज। के ढाँच्छेस् हौ, नभेटेको भए पो सकिन्न। सोधेर खानुपर्छ है, 10 रुपियाँ हो कि। यहाँ आइसक्रिम खाइसकेको छौँ 10 रुपियाँ गोटा। सुमन महाजनको नाम लिएको 10 रुपियाँ गोटा दिएको नि। यहाँ चाहिँ हामीले अहिले यहाँ पैसा पनि झिकिसकेको छौँ 27 खर्ब। यो पैसा चाहिँ किन झिकेको भन्दाखेरि अब यो नेपालीहरूको सब ऋण मिस्टर तिगेलाले तिर्दिन्छ, चिन्ता नगर्नु होला तपाईँहरू।
कैसा लगा मेरा मजाक?
झिकिसकेको छु आइएमईबाट, अब तिर्छु म। तपाईँहरू सब ढुक्क हुनुहोस्, चिन्ता नमान्नुहोस्, यो भएन त्यो भएन भनेर निराश नहुनुहोस्, अब म आइसकेको छु।
Successful person.
अब यहाँ 27 खर्ब तिर्नु भनेको अब साथीहरूको क्याबै हरायो, क्याबै हरायो, के गर्नु अब, यस्तै छ।
अहिले चाहिँ म यहाँ धनकुटा
बिच बजारमा छु है, हस्पिटल। हामी यहाँ फाइनली हस्पिटल आइसकेको छौँ। अब यहाँ टिकट काटिरहेको छु मैले चाहिँ, पालो कुर्नुपर्ने हुन्छ है। भिड यतिको छ। यो त सामान्य अब त अस्ति 1 घन्टा पर्खेको। विदेशीहरू आयो यहाँ अब सफल अपरेसन भइसकेको छ। लिएर म यी हालिदिउँ।
ल होइन नि, बुढी होइन त्यो बेला गर्लफ्रेन्ड हो नि।
बुढीले कुरेको हो, कसले त गर्लफ्रेन्ड हुनु पऱ्यो नि बुढी भएको मान्छेको। भरत त्यता हेर त, उता पछाडि फर्क न, लक हो यो
एउटा आइसक्रिम किन मलाई
मेरो बेस्ट फ्रेन्ड भरत हुनुहुन्छ।
भर जोस जोस
केटी चाहिँ कसरी पटाउने ल एउटा उपाय देऊ त दोस्त।
अब बाटोमा बोल्नु हुँदैन, ठाउँ छैन,
कोही छैन मेरो चाहिँ पार्टनर, भरत प्रोसँग हिँड्दैछु म चाहिँ अहिले।
तिमीलाई टेन्सन भयो, काममा जानु
टेन्सन भयो, सिक भयो।
राइस नौ।
यहाँ हाम्रो निशा म्याम हुनुहुन्छ। छाता उडाउनुको लागि कामदार राखेको, उडाउनुको लागि कामदार राखेको क्या मैले।
भन्नुहोस् तल।
ल अहिले चाहिँ हाम्रो सुमन आज चाहिँ घर जाँदैछ, जाँदै छोडेर जाँदैछ, जाँदै छोडेर हो। फर्दै नै मुला के हो, फर्दै नै मुला के हो,
खोज्दैन।
फर्दै। यहाँ चाहिँ अब प्रवेश पत्र लिँदैछु म चाहिँ, भोलि एक्जाम दिनुपर्ने हुन्छ। ल अब चाहिँ हाम्रो यहाँ काम साम सकिसकेको छ, एउटा काम थियो।
लाई भन्यो भने खान्छ नि।
अब यो भोलिको दिनमा चाहिँ यहाँ एक्जाम छ खरिदारको। यहाँ सुमन लिम्बू चाहिँ खरिदारको एक्जाम दिनुको लागि यसको प्रवेश पत्र झिक्दिएको मैले।
ओइ पढा दे. हो त अनि कहिले त भोलि कति बजेदेखि छ हौ?
यो चाहिँ माथिल्लो गोगुन्डेमा एक्जाम छ। माथिल्लो गोगुन्डेमा को को आउनुहुन्छ भोलि कमेन्ट गर्नु होला, म तपाईँहरूलाई चिप चोराउँछु, सिकाउँछु पनि म तपाईँहरूलाई, 100% पास हो।
म छु, म आउने छु।
माथिल्लो गोगुन्डेमा को को आउनुहुन्छ भोलि कमेन्ट गर्नु होला, म तपाईँहरूलाई चिप चोराउँछु, सिकाउँछु पनि म तपाईँहरूलाई, 100% पास हो।
म छु, म आउने छु।
एकदमै रुन मन लागेको छ। हुन्छ यसलाई चाहिँ अब हामी छोड्नुको लागि बल्ल बल्ल एउटा घाँडो जाँदैछ। ल हामी चाहिँ अब अन्तिम क्षणमा छौँ, महादेव जाँदैछ सरस्वती चोकबाट। बल्ल आनन्द भयो, एउटा घाँडो जाँदैछ।
के अरे?
अलिक गाह्रो भइरहेछ म चाहिँ घर बनाउनु। सो आजको भिडियो चाहिँ यति नै, कस्तो लाग्छ अर्को भिडियोमा भेटौँला। सबैजना खुसी रहनु होला है त।